चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमिस्टरको स्ट्याटिस्टिक्सको चाहिँ मोडल क्वेसनको क्वेसन नम्बर 1 छ। The manager of a particular sales store in Kathmandu has realized that the sale of product depend entirely on advertising and pricing है। प्राइसिङ र एडभर्टाइजिङमा भयो। The manager of the store has collected the following data. Store म्यानेजरले तल दिएको डाटाहरू कलेक्सन गर्यो। डेली सेलहरू 1000 युनिट सोल्डमा छ। पहिलो 25, त्यसपछि 30, 25, 32 र 20, 21। एडभर्टाइजमेन्ट भनेपछि थाउजन्डमै छ यो पनि, 5, 6, 3, 6, 2, 2। र अर्को प्राइस छ हाम्रो 10, 12, 14, 15, 10 र 11 रहेको छ। Develop the multiple regression equation to best fit the data. एउटा यो निकाल भनेको छ मल्टिपल रिग्रेसन इक्वेसन। अर्को compute the standard of error of estimate SE निकाल भनेको छ। अर्को how much variation in sale explain by advertising cost and price of product, justify with appropriate statistical tool भनेर यो हाम्रो रहेको छ क्वेसन। अब हामी यसको सोलुसन हेरौँ। अब सोलुसन हेर्ने क्रममा यहाँ चाहिँ मैले सोलुसन भनेर लेख्छु। सोलुसन अनि here, ल सोलुसन here. अब यसमा हेर्दै जाँदाखेरि सोलुसन हियरमा हामीले हेर्दै जाँदाखेरि सोलुसन here, जसमा सोलुसन here जस्तै अब सुरुमा के मान्ने भनेपछि लेट मान्नुपर्छ है। दुईवटा इक्वेसनहरू मान्छौँ हामीले। लेट पहिला के के हो त? वाइ मान्छौँ हामीले। वाइ भनेको डेली सेल, एउटा डिपेन्डेन्ट भेरिएबल है। Daily sale, Y is equals to daily sale, जुन डिपेन्डेन्ट भेरिएबल हो। वाइ सेल्स डिपेन्डेन्ट भेरिएबल भयो। अनि अब दुईवटा कुरा दिएको छ, त्यही भएर हामीले एउटा एडभर्टाइजिङ र प्राइस दिएको छ है। दुईवटा दिएको इन्डिपेन्डेन्ट भेरिएबलहरू, त्यही भएर एक्स वान भनेको हाम्रो के हुने भयो? एडभर्टाइज, नत्र एक्स माने नै हुन्थ्यो। अब दुईवटा दिया भएर एडभर्टाइजमेन्टलाई हामीले के भन्छौँ भने एडभर्टाइजमेन्ट भन्छ। एडभर्टाइजमेन्ट सबै थाउजन्डमा हो जुन एक्स वान। अनि एक्स टू भनेको हामीले के मान्न सक्छौँ यहाँ चाहिँ? प्राइस मान्न सक्यौँ। अब यो मान्न सकिसकेपछि अब हामीले एक नम्बरमा हेरौँ, जुन मल्टिपल रिग्रेसन इक्वेसनहरू निकाल भने, त्यही भएर the multiple regression of y on x1 and x2 is y is equals to a plus b1 x1 plus b2 x2। यसलाई मैले इक्वेसन वान माने है। हेरौँ त, multiple regression of y on x1 and x2 is, यो y multiple regression equation हो, y on x1 and x2 is y is equals to a लेख्ने अनि b1 x1 plus b2 x2, यो इक्वेसन वान हुन्छ। अब त्यसपछि हामीले इक्वेसनहरू लेख्छौँ, नाउ भनेर लेख्छौँ। अब नाउ इक्वेसनहरू यसलाई नै हामीले पहिलो सुरुमा समेसनले मल्टिप्लाई गर्छौँ। त्यही भएर यो इक्वेसनलाई समेसनले मल्टिप्लाई गरेर के हुन्छ त? समेसन why, अब यो हाम्रो यो एन जुन यसलाई समेसन ए हुन्छ, तर समेसनहरू ए को सबै जोड्दै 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 जाँदाखेरि, त्यही भएर हामीले यसमा पहिलोमा हामीले के भन्छौँ भने यसलाई एनए हुन्छ। त्यही भएर समेसनले मल्टिप्लाई गर्दा अर्को b1 summation x1 है plus b2 summation x2, यो हुन्छ हाम्रो इक्वेसन नम्बर टू। त्यसपछि अगेन अब हामीले समेसन एक्स वानले मल्टिप्लाई गर्ने सबै इक्वेसनलाई, यही इक्वेसनलाई summation x1 into y is equals to a summation x1 plus b1 summation x वानको होल स्क्वायर, समेसन एक्स वानले सबै सबै मल्टिप्लाई गरिदिने, प्लस त्यसपछि b2 summation x1 x2, equation number three छ, इक्वेसन नम्बर थ्री छ। त्यसपछि हाम्रो अर्को summation x2 y, summation x2 y भन्ने बित्तिकै a summation X two plus, अब हामीले एक्स टूले गर्नुपर्छ है, यो इक्वेसन वानलाई एक्स टूले गर्ने हो, पुरैलाई एक्स टूले। त्यही भएर समेसन एक्स टू why छ, अनि यसलाई गऱ्यो भने ए समेसन एक्स टू, यसलाई गऱ्यो भने अब B one summation x one x two plus अर्को बी टू समेसन एक्स टूले गरेको है मल्टिप्लाई हामी, त्यही भएर एक्स टूको whole square, equation number 4 हुन्छ यो, इक्वेसन नम्बर 4 यो हुन्छ। अब क्यालकुलेसन टेबलमा जाऊँ। अब हामीले क्यालकुलेसन टेबलमा के गर्ने भनेपछि यसको तरिका छ एउटा। के तरिका छ त भनेपछि अब हामीले माथि जे जे चाहिएका कुराहरूको लागि टेबल बनाउँछौँ, त्यही भएर टेबल बनाउँदै गर्दा सुरुमा दिएको कुरा वाइ छ, वाइको लागि बनाएँ मैले, अनि एक्स वानको लागि बनाएँ, वाइ छ, वाइ छ हो एकचोटि है ल, वाइ छ, यसलाई यसको तरिका छ है ल, हेर पहिला वाइ छ अनि वाइको स्क्वायर गर्ने, त्यसपछि हाम्रो एक्स वान छ अनि एक्स वानकै स्क्वायर गर्ने, त्यसपछि एक्स टू छ एक्स टूकै स्क्वायर गर्ने, एक्स टूकै स्क्वायर गर्ने, अनि त्यसपछि लास्टमा अब एक्स वान अनि त्यसपछि हामीले के गर्ने भनेपछि यसरी है एक्स वान भयो, अनि यसरी गरे नि हुन्छ, नत्र अब मैले यो x one y x two y two यो पनि निकाल्नु परिरहेको हामीलाई, त्यही भएर त्यो पनि गरौँ भने ल ठिक छ। यो एक्स टू स्क्वायर। अब हामीले पहिलो कुरा के गर्ने भनेपछि यो एक्स यो वाइले दुइटालाई मल्टिप्लाई गर्ने, एक्स यहाँ एक्स सरी यो why one भयो, अब यो एक्स वान र एक्स टूलाई मल्टिप्लाई गर्नुपर्छ है पहिलो। त्यही भएर यसमा हाम्रो के हुन्छ त भनेपछि x one y x two y, अर्को लास्टमा एक्स वान एक्स टू, यसरी हामीले चाहिँ एउटा टेबल कम्प्लिट गर्नुपर्ने हुन्छ है। अब पहिलो वाइमा दिएको छ 25 दिएको छ, 30 दिएको छ, त्यसपछि हाम्रो 35 दिएको छ, 32 दिएको छ, 20 दिएको छ, 21 दिएको छ। यो टोटललाई मैले के भन्छ समेसन why. Summation why भनेको 153 आउँछ हाम्रो आन्सर। अब त्यसपछि why square हेरौँ, यही 25 इन्टु 25 625, वाइकै स्क्वायर गर्ने है, वाइकै स्क्वायर हो यो। त्यही भएर अब 3 तिया 9 900, 3 तिया 9 900, त्यसपछि अर्को आयो 25 पन्जे 625, 32 इन्टु 32 भनेको 1024 हुन्छ यो। अर्को हाम्रो 20 इन्टु 20 400, अनि 21 इन्टु 21 भनेपछि 21 इन्टु 21 441 आउँछ। अनि यो टोटल सम गऱ्यो भने 4000, समेसन why square भनेको 4015 आयो है, 4015 आयो यो। अब यसपछि हामीले एक्स वानको हेरौँ। अब एक्स वान भन्ने बित्तिकै दिएको क्वेसनमा 5 दिएको छ पहिलो, 6 दिएको छ दोस्रोमा, तेस्रोमा हाम्रो कति दिएको छ त एक्स वान भनेको 6 3 दिएको छ, फेरि 6 दिएको छ र त्यसपछिको 2 2 दिएको छ। यसलाई हामीले के भन्छौँ भनेपछि समेसन एक्स वान भनेको 24, summation x one is equals to 24। अब समेसन एक्स वानको होल स्क्वायर गर्ने भनेपछि 5 पचा 25, एक्स वान 6 1 36, 3 तिया 9, 6 1 36, 2 2 4, 2 2 4। यो पनि गरौँ भने हामीले समेसन एक्स वान स्क्वायर कति आउँछ त यो तिनटै यो माथिदेखि तलसम्म यदि हामीले जोड्यौँ भने समेसन एक्स वान स्क्वायर भनेको 114, आउँछ भनेको है। यो 114 जति यो आयो। त्यसपछि अब आउँछ हाम्रो एक्स टू। भ्याल्युमा एक्स टू दिएको छ, 10 दिएको छ, 12 दिएको छ, एक्स टू 14 दिएको छ, 15 दिएको छ, 10 दिएको छ, 11 दिएको छ। यो समेसन एक्स टूको भ्याल्यु, हाम्रो समेसन एक्स टूको भ्याल्यु 72, 72 छ। त्यसपछि हामीले एक्स टूको सबै एक्स टूको स्क्वायर, यही एक्स टूको स्क्वायर गर्ने, 10 दशम 100 अनि 12 इन्टु 12, यस 12 इन्टु एक्स स्क्वायर भनेपछि 12 इन्टु 12 144 हुन्छ। अनि 14 इन्टु 14 भनेको 196। अनि हामीलाई एक्स टूको स्क्वायर है, 15 इन्टु 15 भनेको 225, अनि 10 इन्टु 10 100, 11 इन्टु 11 121। अब यो टोटल यसलाई भन्छ समेसन एक्स टूको स्क्वायर। समेसन एक्स टूको स्क्वायर भन्ने बित्तिकै 800 886 हुन्छ, यति आउँछ है। यो सबै जोड्ने हो स्क्वायर। अब त्यसपछि अब हाम्रो आयो एक्स वान why भन्ने हुन्छ। एक्स वान why छ। एक्स वान why भन्ने बित्तिकै यो एक्स वान छ अनि यो वाइ छ है, यो वाइ छ, यो एक्स वान भनेपछि यसरी गर्ने, 25 पन्जे 30 छक्का, 25 तिया अनि 32 छक्का, 20 इन्टु 2, 21 इन्टु 2 गर्ने हो यसरी यहाँको लागि है। त्यही भएर मैले एक्स वान इन्टु वाइको लागि हेरौँ त। एक्स वान इन्टु why भनेपछि 25 पन्जे हाम्रो एक्स वान why, 25 पन्जे 125। त्यसै गरी अर्को हाम्रो 180 अनि अर्को 72 एक्स वान इन्टु why है। अनि त्यसपछि 192 अनि अर्को हाम्रो यो कति हुन्छ भनेपछि 20 दुना 40, 21 दुना 42। र अब यसलाई भन्छ summation x one y। Summation x one वाइको भ्यालु कति हुन्छ त? समेसन एक्स वान why भनेको 654 जति आउला है। यो अब जोडेर 654 जति, यो माथिको सबै जोड्ने। अब यो आइसकेपछि अब एक्स टू इन्टु why छ। एक्स टू इन्टु why भनेको यसै गरौँ, एक्स टू यो छ इन्टु why भनेको कहाँ गयो भने फर्स्टमै छ। त्यो एक्स टू इन्टु why भनेपछि 10 25 दशम 30 इन्टु 12, 25 इन्टु 14, 32 इन्टु 15, 20 इन्टु 10, 21 इन्टु यो 11, यो गरेर हामीले यहाँ निकाल्छ एक्स टू इन्टु why है। X two into y, x two into y सुरुमा 250 आउला, एक्स टू इन्टु why 360 आउला, 350, 480, अर्को 480 पछि 200, यसको 200 र अरू 231। यो जोडेपछि यो के हुन्छ त समेसन। अब त्यसपछि हामीले यसको समेसन गर्दै जाने। समेसन एक्स टू इन्टु वाइको हाम्रो 1871 आउँछ है। यो समेसन एक्स टू इन्टु why भनेको 1871 आउँछ। अनि त्यसपछि अब लास्टमा हाम्रो x one x two, x one र एक्स टू भनेको है, यो एक्स वान र एक्स टूको मल्टिप्लाई 25 इन्टु 10, 36 इन्टु 12, 9 इन्टु 14, 36 इन्टु 15, 4 इन्टु 16, 4 इन्टु 11, यो सबै गरेर हाम्रो के हुन्छ x one into x two हुन्छ। एक्स वान र एक्स टूलाई मल्टिप्लाई गऱ्यो भने 50 सुरुमा आयो, त्यसपछि 72 आउँछ, त्यसपछि 42 आउँछ, त्यसपछि 90 आउँछ, त्यसपछि 20 आउँछ, त्यसपछि 22 आउँछ। यो समेसन एक्स वान, यो टेबल त त्यति धेरै गाह्रो छैन है, त्यही भएर x one x two, x one x two भनेको समेसन एक्स वान र एक्स टू भनेपछि हाम्रो कति आउँछ 296 जति हाम्रो यो एक्स वान एक्स टू आयो। यसरी टेबल कम्प्लिट गरिसकेपछि अब हामीले नेक्स्ट स्टेप है एन अब नम्बर भनेको 1 2 3 4 5 6, त्यही भएर एन भनेको अब हामीले लेख्छौँ यहाँबाट एन, यहाँबाट एन is equals to 6 हुन्छ यो है, एन 6 हुन्छ, त्यही भएर एन 6 छ। एन 6 छ भनेपछि अब हामीले नर्मल इक्वेसन अनुसार एन 6 छ, एन is equals to 6 छ। अब त्यसपछि हामीले नर्मल इक्वेसन अनुसार विभिन्न नर्मल इक्वेसन भनेको के हो त नाउ भनेर हेर्छ हामीले।
Now summation y भनेको के रहेछ त? NA plus B1 summation x1 plus B2 summation x2। यो चाहिँ हाम्रो के रहेछ त? Normal equation of normal summation y equals to NA plus पहिलो इक्वेसन है, B1 summation x1 plus B2 summation x2। यो छ भने अब भ्याल्यु राख्दै जाने। समेसन why भनेको 153 छ, टेबल हेर्दै जाने। 6 ए भयो, एन भनेको 6, ए भनेको ए नै हुन्छ। B1 into summation x1, B1 भनेको 24 हामीले निकालेका छौँ, होइन के अरे x summation x1, B1 B1 नै छ, प्लस x2 भनेको 72 छ, B2 भनेको हाम्रो के छ त? B2 नै छ। यसरी यसलाई हामीले इक्वेसन कुन इक्वेसन माने अघि 4, अब इक्वेसन 5 मानौँ यसलाई। इक्वेसन 5 रह्यो, इक्वेसन 5 यो छ। अब अर्को इक्वेसन के थियो त हाम्रो है? अर्को इक्वेसन के थियो? समेसन x1 y। यो त अब नलेखे नै हुन्छ, सिधै भ्याल्यु राखिदिने हुन्छ है। तर म अहिले अब कहाँ कहाँबाट के आयो भनेर भन्नको लागि अब यो नलेखाउँ, यत्तिकै सिधै भ्याल्यु राखिदिउँ सबैको। अब जुन हाम्रो इक्वेसन नम्बर 2मा थियो, 2मा हामीले के गर्छौँ भनेपछि समेसन x1 y थियो। समेसन x1 वाइको भ्याल्यु कति हुन्छ? 654 हुन्छ यो टेबलमा हेरेर। अनि एन भनेको त हाम्रो के अरे ए इन्टु समेसन एक्स है। ए इन्टु ए भनेको ए नै छ। समेसन x1 square भनेको हाम्रो के छ त? के अरे समेसन x1 भनेको 24 छ, त्यही भएर 24 ए हुन्छ। प्लस त्यसपछि B1 summation x1, B1 भनेको 114 छ, अनि 114 छ, अनि x1 square भनेको B1 छँदैछ, समेसन x1 square भनेको 114 हुन्छ। प्लस त्यसपछि हाम्रो त्यो इक्वेसनमा के छ भनेपछि B2 summation x1 summation x2, अब B2 B2 नै हुन्छ। Summation x1 into summation x2 भनेको 296 B2 छ भन्छ। यो 6 नम्बर छ, 6 नम्बर छ। त्यसपछि अर्को आयो हाम्रो समेसन x2 y भनेको 1871 A into summation x2। अब x2 भनेको 72 इन्टु ए नै रह्यो, ए नै हुन्छ। प्लस अर्को चाहिँ हाम्रो के छ? ए नै, त्यसपछि बी ए नै, अनि B1 है, B1 summation x1 x2। त्यही भएर summation x1 summation x2 भनेको 296 छ, B1 B1 नै हुन्छ। र त्यसपछि B2 into summation x2 square, summation x2 square भनेको 886 886 B2 छ, 886 B2 छ। यसलाई इक्वेसन नम्बर 7 माने मैले। अब इक्वेसनहरू अब हामीले फ्रम अब यो यसमा के छ नियम भनेपछि पहिला यो दुई बनाउने, अनि त्यसपछि यो दुई बनाउने, अनि यो दुई आएका दुई पछि दुई पछिको यो दुईलाई सोल्युसन गरेर भ्यालु निकाल्ने है। फर्स्ट अब यो दुईलाई हामीले सब्सटिट्युसन मेथडहरू या सब्सटिट्युसन मेथड होइन, एडर लेस मेथडबाट मल्टिप्लाई गरेर गर्दै जान्छौँ है। अनि त्यसपछि हामीले त्यही कुराहरू हेर्छौँ। ल अब जस्तै अब हामीले हेर्दै जाँदाखेरि हामी इक्वेसन नम्बर 2 र इक्वेसन नम्बर 5 र equation number 6, from equation 5 and 6, 5 र 6लाई हेरौँ। 5 र 6लाई हेर्ने बित्तिकै 5 र 6मा कुनै B1हरू या कुनै काटिने खालको छ जस्तो लाग्यो भने पहिले त सुरुमा हेर्ने B1हरू, अनि यो चाहिँ काटिने खालको छ भने यत्तिकै काटिँदैन, त्यही भएर मल्टिप्लाई गर्नै पर्ने छ, मल्टिप्लाई गर्नै पर्ने छ। अब हामीले इक्वेसन 5लाई कतिले मल्टिप्लाई, 4ले मल्टिप्लाई गर्यो भने 24 चौको हाम्रो जस्तै 24 चौको गुड ए काटिन्छ। यसमा हाम्रो कसरी काटिन्छ भनेपछि जुन ठिक छ। ल अब यसमा यसलाई हामीले ए काट्नुपर्ने छ भनेपछि यो इक्वेसनमा के गर्ने भने 4ले मल्टिप्लाई गर्ने, त्यसो गरे नि हुन्छ। अब यसलाई 24ले तलकोलाई पुरैलाई 6ले गरे नि हुन्छ। त्योभन्दा अब यसलाई हामीले 24 बनाउनु छ भने 6 चौको 24, त्यही भएर यो इक्वेसनलाई हामीले के गर्छौँ भने एन्ड मल्टिप्लाई होल इक्वेसन है, and multiply equation 5 by 4, 5 by 4, equation 5लाई 4, 153 into 4 गर्ने क्यालकुलेटरमा। 153 इन्टु 4 भनेको 612 हुन्छ। अनि 6 चौको 24, 24 ए हुन्छ। अनि 24 बी वान छ, त्यही भएर 24 बी वान छ, 24 इन्टु हामीले 4ले गरिरहेको 24 चौको 96 बी वान हुन्छ है, 96 हुन्छ। त्यसपछि 72 into 4, 72 into 4 भनेपछि 288 B2 आउँछ। अब तलको त हाम्रो के छ, यो इक्वेसन नम्बर 6, 6 जे छ त्यही लेख्ने, 654 24 ए प्लस 114 B1 plus 296 B2। अब सबैलाई के गर्ने त, घटाउने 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 घटाउने, घटाउँदै घटाउँदै गर्दा यो क्यान्सल आउट भनेपछि अब यो 614बाट यो घटायो भने कति आउँछ त, माइनस 42 आउँछ। 614बाट 654 घटाउँदा अब यो जिरो भयो। अब 96बाट 196बाट हाम्रो 96बाट यो है। अब इक्जाममा हामीले यहाँनिर मल्टिप्लाई गरेर क्यालकुलेटरमा गर्ने, जस्तै यो इक्वेसन नम्बर यो इक्वेसनमा इन्टु 4, यो इक्वेसनमा इन्टु 4, यहाँनिर इन्टु फोरै गरेर अनि फेरि घटाउने मिल्छ, जसरी नि मिल्यो। तर अब यो हेरौँ। अब यसपछि 96बाट 114 घटाउने, 96बाट 114 घटायो भने माइनस 18 बी, माइनस 18 B1। अनि त्यसपछि अब 288बाट 296 घटाउने, 288बाट 296 घटाउने, 288बाट 296 घट्नु भनेको माइनस 8 हुनु हो, 8 B2 हो। यसलाई इक्वेसन मैले कति माने, 8 मान्छु। ठिक छ, इक्वेसन पनि 8, आन्सर पनि 8। एनिवे अब त्यसपछि हामीले अब equation similarly from equation number है, सिमिलरली फ्रम इक्वेसन। अब कुन कुन इक्वेसनमा जाने भनेपछि यो इक्वेसन र यो इक्वेसन है, यसरी अनि यसरी हो, सी सी भन्ने हो क्या, एउटा सी अर्को सी, एउटा सी अर्को सी, सी भनेको हेरेर जाऊ भने जस्तो। ल हेर, ड्राइभिङ लाइसेन्स गर्दाखेरि सी एन्ड गो भन्ने जस्तो, पहिलो बत्ती भने जस्तो। ल एउटा सी अनि फेरि जाऊ सी। ल अब सी भनेपछि सीमा जाने, सीमा पनि यो सी र यो सीमा हेरौँ के छ। अब 24 दुना 72, यहाँ यो पुरै इक्वेसनलाई मैले 2ले मल्टिप्लाई गर्नुपर्छ है, त्यो भएर 24 दुना मल्टिप्लाई होइन, 24 तिया 24 दुना होइन कि 24 तिया 72 हुन्छ। अब 72 हामीले 3ले मल्टिप्लाई गर्ने है। अब मल्टिप्लाइङ अर्थात् मल्टिप्लाई इक्वेसन नम्बर माथिकै हुन्छ है, 6 बाई 3, 3ले ए मल्टिप्लाई इक्वेसन 6 बाई 3, 3ले मल्टिप्लाई गर्ने। अब 3ले मल्टिप्लाई गरिसकेपछि हाम्रो कति आउँछ त, 1962। कसरी 1962 भनेपछि इक्वेसन नम्बर 3 भनेको कुन छ त, 600, यो वाला यो इक्वेसन नम्बर 3 हो, माथिकै तल सारेको। 654 इन्टु 3 गऱ्यो भने 1962 आउँछ। अब यो पनि गर्नु पऱ्यो इन्टु, अर्थात् यो इक्वेसन भनेकै है यो 24 वाला हो, 24 इन्टु यहाँ मैले भन्थेँ नि 3, 24 तिया 72 हुन्छ, त्यही भएर 72 ए आउँछ। यो 72 ए आयो प्लस 72 ए आयो प्लस अब बी वान छ, बी वान भनेको कति छ भनेपछि यो 114 इन्टु 3, 114 इन्टु 3 भनेको 342, 342 के आयो त, 342 आयो, 342 बी वान प्लस त्यसपछि हाम्रो अर्को 342 बी वान र next one is here 296, 296, 296, 296 into 3 गऱ्यो भने 888 आउँछ। 888 के आयो त, 888 B2 आउँछ।
अब अर्को इक्वेसन त छँदैछ। इक्वेसन नम्बर कुन हो? 8 होला है। 8 त यो जे छ, इक्वेसन 8 जे छ त्यो सार्ने हो त। ल, 1871 is equals to 72 A A A घटाए है। सुरुमा पहिलो काम के छ त? हामीले कन्सट्यान्ट एलाई घटाउने, 886 B2। अब जोड्ने, के अरे घटाउने भनौँ, लेस लेस लेस। लेस भन्ने बित्तिकै यो क्यान्सल आउट। अब यो 1962मा 1871 जोड्ने, 1962बाट 1871 जोड्ने, 1962बाट 1871 के अरे घटाउने, 1871 घटाउँदा यो कति 91 हुन्छ। अनि यो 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 क्यान्सल आउट हुन्छ। अब बी वानको टर्म आउँछ। बी वान भनेको 46 B1 हुन्छ, 46 B1 हुन्छ, 46 B1 हुन्छ। प्लस त्यसपछि 888 बी टूबाट 886 B2, 886 B2 गऱ्यो भने, 88बाट 86 B2 गऱ्यो भने 2 B2 आउँछ, 2 B2 आउँछ, 2 B2 आउँछ। यसलाई इक्वेसन नम्बर कति भनौँ भनेपछि अब XI 9, equation number 9 आयो यो। अब हामीले एउटा इक्वेसन 9 छ, अर्को हामीले निकालेको इक्वेसन यो तलको घटेको वाला। अब 8 र 9बाट है। अब 8 र 9लाई हामीले के गर्ने? कन्सिडर गर्ने, काट्नतिर लाग्ने। त्यही भएर अब हेरौँ त, from equation 8 and 9, from equation 8 and 9, 8 र 9बाट हेरौँ। अब from equation 8 and 9, 8 र 9मा के के छ त भनेपछि जुन हाम्रो 8, इक्वेसन 8 र 9 छ। अब हामीले इक्वेसन 8 र 9 छ भनेपछि यहाँबाट हामीले जस्तै इक्वेसन 8मा के छ त? Equation 21 is equals 9 B1 plus 4 B2 छ, 4 B2 छ। अनि अर्को इक्वेसनमा हाम्रो के छ? 2 B2 छ। त्यही भएर सबैभन्दा सानोलाई मल्टिप्लाई गरिदिने, 2 B2लाई 4 B2 बनाउन टूले मल्टिप्लाई गर्ने। त्यही भएर अनि मल्टिप्लाई I पनि ल, multiply equation IX by 2, टूले मल्टिप्लाई गर्ने अनि सब्ट्र्याक्टिङ देम भन्ने हुन्छ है। अब हेर, पहिलो के छ त? 21, 9 B1 plus 4 B2, equation number 7 छ। इक्वेसन नम्बर 9 हामीले कति, 9 कति छ? 21 is equals to 21, 21 भन्दा पनि हामीले यसलाई टूले मल्टिप्लाई गर्ने इक्वेसन 9लाई। 92 इन्टु 2 छ है। 92 इन्टु 2 भन्ने बित्तिकै 182 हुन्छ, यो 182 हुन्छ। अनि 9 B2 भनेको भन्ने बित्तिकै टूले मल्टिप्लाई गरौँ हामी इक्वेसन नम्बर 4लाई। त्यही भएर 18 दुना भनेपछि इक्वेसन नम्बर हामीले, ए सरी, 92 अनि 46 इन्टु 2 भनेको 92 हुन्छ। 92 B1 plus 4 B2। अब यहाँ पनि के गर? माइनस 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 गर, यो क्यान्सल आउट हुन्छ। अब यहाँ हेर्दै जाऊँ त, माइनस 161 आउँछ यो। Minus 161 is equals to minus 83 B1। Therefore B1 भनेको माइनस माइनस क्यान्सल आउट हुन्छ। 161 बाई 83 भनेको 1.94, पोइन्टमा पनि आउन सक्छ है। त्यही भएर अब यो रह्यो। अब यो रहिसकेपछि त अब बी वानको भ्याल्यु हामी कहाँ इक्वेसनमा पुट गर्ने भनेपछि हामीले इक्वेसन नम्बर अब यो 9मा माथिको है, putting the value of B1 in equation number 9 अर्थात् 8, 8, 9 जहाँ राखे हुन्छ है, 8मै भनौँ ल, इक्वेसन 8मा राखौँ। इक्वेसन 8 के छ त भनेपछि 21 is equals to 9 into B1 भनेको 1.94 plus 4 into B2 अर्थात् 4 B2 छ। अब यहाँबाट के निकाल्ने? बी टू, बी टू निकाल्ने। बी टू गर्दा गर्दा यो मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई के अरे यहाँबाट यो घटाउने अनि यो डिभाइड गर्ने।
त्यही भएर बी टू हाम्रो सिधै बी टू कति आउँछ? 0.885 है, यो सोल्युसन गरेर। अब त्यसपछि हामीले बी वान बी टूलाई कहाँ राख्ने भनेपछि अब बी वान र बी टूलाई इक्वेसन नम्बर हामीले इक्वेसन नम्बर अब हामीले बी वान बी टूवाला राखेर ए निकाल्ने। हामी कुन इक्वेसनमा राखौँ भनेपछि फर्स्टको इक्वेसनमा राखे नि हुन्छ। हामीले यहाँ इक्वेसन बनाएको कुन कुन बनाएको छ भनेपछि 151 इक्वल्स टु यो फाइभलाई इक्वेसन फाइभमै राखौँ, इक्वेसन फाइभमै राखौँ। ल, अगेन के गर्ने? Again putting the values of A1 and A2, A1 के अरे B1, sorry, B1 and B2 in equation number 5। Equation फाइभमा राख्ने। इक्वेसन फाइभ के छ त हाम्रो? इक्वेसन फाइभ भन्ने बित्तिकै 153 छ, is equals to 6A छ, प्लस अनि B1 24 into B1 छ। बी वान भनेको 1.96 plus 72 into B2 भनेको 0.885 है, 885। अब यहाँबाट हामीले के निकाल्छौँ? देयरफोर ए निकाल्छौँ। अब ए भनेको के आउँछ त? ए भनेको सबै यो मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गर्ने, यो दुइटालाई 153बाट घटाउने। घटाइसकेपछि ए भनेको 7.12 आउँछ यो ए। अब ए आइसकेपछि हामीले अब यो सबै तिनटै भ्याल्युलाई राख्दै जान्छौँ हामीले, जुन multiple equation y1, x1 र एक्स टूको लागि इस्टिमेट मल्टिपल इक्वेसन निकाल्छौँ। अब नाउ भनेर लेखौँ। Now why dash is अथवा why dash लास्टमा भने ए को भ्याल्यु राखिदिने 7.12, स्ट्यान्डर्ड इक्वेसन है। इक्वेसन स्ट्यान्डर्ड भनेपछि जुन समेसन एक्स इक्वल्स एनएवाला इक्वेसनमा सबै राखिदिने भ्याल्यु, जुन फर्स्टवाला नर्मल इक्वेसन अफ नर्मलमा। त्यही भएर यो के हुन्छ? यति आउँछ। अनि बी वान भनेको 1.94 x1 plus त्यसपछि हाम्रो बी टू भनेको कति हुन्छ त? 0.885 x2, x1 x2। यो चाहिँ हाम्रो इक्वेसन निकाल्यौँ हामीले है। यो कहाँ कसरी आयो भनेपछि यो इक्वेसनमा नै न सुरुमा समेसन वाइको राख्ने, यो राख्ने, एन इन्टु ए राख्ने, बी वान इन्टु यो राख्ने, यो इन्टु यो, बी टू इन्टु एक्स टू। त्यही भएर एक्स टू र एक्स वान यिनीहरू मेनली हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो। यिनीहरू कन्सटेन्टको भ्याल्युहरू निकाल्यौँ। यति गरिसकेपछि अब दुई नम्बरमा अब नेक्स्ट कन्सेप्टमा जाउँ हामी। अब नेक्स्ट कन्सेप्टमा के छ त यसको बी नम्बरको लागि? बीमा त हामीलाई सोध्या स्ट्यान्डर्ड अफ इरर सोध्या। यो पेजमा गरौँ है। ल, यो पेजमा गरौँ। हामीले बी नम्बरमा स्ट्यान्डर्ड अफ इरर सोध्या। Standard of error of estimate, standard of error of estimate निकाल भनेको छ। Standard of error of estimate भन्ने बित्तिकै एसई अर्थात् स्ट्यान्डर्ड अफ इरर निकाल्नु पऱ्यो भने summation y square minus a summation y minus b one है। Summation y square minus a summation y minus b one summation x one y, summation x one y minus b two summation x two y whole divided by n minus three। ल, whole divided by n minus three। ल हेरौँ है। अब यसमा के छ भनेपछि स्ट्यान्डर्ड अफ इस्टिमेट हेरौँ, जसमा के भन्यो भनेपछि standard of error निकाल भनेको छ। स्ट्यान्डर्ड अफ इरर भनेको summation y square minus a summation y minus b one summation x one y, y y y है, सबैमा वाइ हुन्छ। त्यही भएर बी वान समेसन एक्स सुरुमा ए, त्यसपछि माइनस माइनस गर्दै जाने हो, वाइ त हुन्छ, ए समेसन why, त्यसपछि summation x one y b one, अनि b two summation x two two छ है, x two y upon n minus 3। यो हाम्रो फर्मुला हो। एन माइनस थ्री भनेपछि अब यो फर्मुला भ्याल्युजहरू राख्नु। समेसन why square भनेको कति छ त? 4105 आउँछ, माइनस त्यसपछि ए भनेको 7.12 इन्टु समेसन why भनेको 153 माइनस बी वान भन्ने बित्तिकै 1.94 छ into 654 minus 0.885 into 187 whole divided by 6 minus 3। यो भनेको 1.045 divided by 3। यो गर्दै गर्दा कति? 0.5920। यो भनेको स्ट्यान्डर्ड अफ इस्टिमेट इरर छ। अब यो चाहिँ हाम्रो एभरेज भेरिएसन छ एक्चुअल सेल इस्टिमेट सेलमा, त्यही भएर स्ट्यान्डर्ड अफ इरर यति। Therefore standard of error 0.592 is not equal to 0। Zero हुनुपर्ने इररै यति छ, इरर यति छ। त्यही भएर estimate equation is not perfect estimator of dependent variable y है। दियरफोर अब लास्टमा के लेख्छौँ हामीले? Therefore estimating equation है, estimating equation is not, error रहेछ equation, is not the perfect estimator of the dependent variable, of the dependent variable y, of the dependent variable y भनेर यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब यो लेखिसकेपछि सी नम्बरमा हेरौँ। अब सीमा के सोधेको छ त? Coefficient of multiple determination y on y x1 and x2। अब हामीले कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्ने। Coefficient of multiple determination of y on x1 and x2 is भनेर r y 1, 2 square निकाल्ने, अथवा यसलाई यहाँ हामीले स्क्वायर निकालिने हुन्छ यता। जस्तै अब वेयर भनेर पहिला फर्मुला लेखौँ त। फर्मुला के छ त? ए समेसन why अघिको जस्तै ए समेसन why, अघि समेसन why square थियो, अब plus B one summation x one y, B one summation x one y है, त्यसपछि plus B two summation x two y, B two summation x two y, B two summation x two y minus n y बारको whole square whole divided by summation y square minus n y square, n y square, summation y स्क्वायरमा N why square यो फर्मुला। अब यो फर्मुलामा we have to put the values here. A भनेको 7.12 छ र समेसन why भनेको 153 छ, टेबलमा हामीले थाहा छ। त्यसै गरी बी वान भनेको 1.94 निकालिसकेका छौँ। समेसन एक्स वान र वाइ भन्ने बित्तिकै एक्स वान र वाइ, समेसन एक्स वान र वाइ भन्ने बित्तिकै 654 हुन्छ। र त्यसै गरी हाम्रो बी टू भनेको समेसन 0.885 इन्टु 1871 हुन्छ। र त्यसै गरी हाम्रो एन भनेको 6 अनि समेसन why भनेको 25.5 को होल स्क्वायर आउँछ। यो होल गरिसकेपछि 4015 हाम्रो समेसन why square, 6 6 नै छ, 25.5को होल स्क्वायर। यो गर्दै गर्दा 112 455 113 50, this one is 0.9908 which equals to 99.08 percentage आउँछ। यो हाम्रो के therefore RY1 square आउँछ यस्तरी है। मेनली फर्मुला यहाँ थाहा हुनु पऱ्यो, अरू केही पनि छैन। ए समेसन why त्यसपछि बी वान राख्ने, समेसन एक्स वान why राख्ने, वाइ त काहीँ नछुटाउने, त्यसपछि बी टू राख्ने समेसन why, अनि माइनस एन समेसन वाइको why बार मिन हो है, यसको होल स्क्वायर मिन निकाल्ने हो। तल के छ? Summation y square minus n summation y square। यो सबै भ्यालु राखेर यसरी हामीले कफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्यौँ। यसले के गर्छ भने total variation in sale, advertising cost र प्राइस बिचमा कति भेरिएसन आइरह भनेको 80 आइरह, अब यो पर्सेन्टेजमा 99 आइरह। यसरी चाहिँ हाम्रो पहिलो क्वेसनको समाप्ति हुन्छ। अब त्यसपछि हामी नेक्स्ट क्वेसन हेर्छौँ। वानको बीमा सोधेको क्वेसन हेर्छौँ। त्यसै गरी वानको बीमा सोधेको क्वेसन एनोभा टेबलवाला क्वेसन हेर्छौँ, त्यो पनि राम्रो क्वेसन छ 15 मार्क्सको। र त्यसै गरी अरू अरू क्वेसनहरू हेर्दै जानेछौँ। पहिलो क्वेसनको लागि यो पार्ट 1 रहेको छ मोडल क्वेसनको लागि।